जापानमा सानाए ताकाइची सानले प्रधानमन्त्री भइसकेपछि चाहिँ विदेशीहरूप्रति चाहिँ नीतिहरू कडा गर्दै गएको कुरा सबैलाई थाहा छ र यसको रिजल्ट चाहिँ अब धेरैले भोगे पनि हुनसक्छ, हैन। अब यही सानाए ताकाइची सानले चाहिँ एउटा चाहिँ जापानमा ऐतिहासिक विजय हासिल गरेको छ। जापानको राजनीतिक इतिहासमा विरलै देखिने है, दुई तिहाईको बहुमत ल्याएर चाहिँ यसपालिको चुनाव जितेको छ। अब आफै सोच्नुहोस् कि जो व्यक्तिले गठबन्धनको सरकारको बेलामा चाहिँ विदेशीहरूप्रति जुन नीतिहरू कडी कडाउ गरेको छ, व्यक्तिको चाहिँ आफ्नै बहुमत सरकार हुँदा चाहिँ केसम्मको चाहिँ कडी कडाउ गर्छ भन्ने कुरा चाहिँ हामीले सोच्न पनि सक्दैनौँ है। तर यो कुरा भनिरहँदाखेरि सानाए ताकाइची सानको सरकारले चाहिँ जापानमा विदेशी नै नराख्ने भनेको चाहिँ होइन है। विदेशी चाहिन्छ है, जापानलाई, जापानको अर्थतन्त्र चलायमान गर्नलाई विदेशी चाहिन्छ, तर जापानको रुल रेगुलेसन फलो गर्ने, जापानको चाहिँ तिर्नुपर्ने कुराहरू ट्याक्सदेखि लिएर, स्याखा होकेनदेखि लिएर, पेन्सनदेखि लिएर, इन्सुरेन्सदेखि लिएर तिर्ने व्यक्तिहरूलाई राख्ने भनेको छ कि है। त्यसले गर्दाखेरि जापानले चाहिँ अबबाट चाहिँ हैन, यो नियमलाई कडा गर्दै जाँदाखेरि धेरै विदेशीहरूको भिसाहरू चाहिँ अब चाहिँ रिन्यू नहुने केसहरू धेरै छ है। यो कुराहरू अब अहिले तपाईँहरू वरपर पनि धेरै कुराहरू सुनिरहेको होला, हैन। आफ्नै चिनजान व्यक्तिहरूको चाहिँ भिसा रिन्यू नभएर 30 दिनको भिसा आएर फर्किनु परेको अवस्थाहरू सुनिरहनु भएको होला। यो अब अझै बढ्दै जान्छ है। किनभने अब जो व्यक्ति जापानमा चाहिँ अब गिजिकोको भिसा भन्छु हैन, यदि नाइयो मिलाएर काम गरेको छ भने उनलाई समस्या नहोला। अब पिआर बोकेको व्यक्तिलाई पनि त्यस्तो समस्या नहोला। तर जो व्यक्तिले चाहिँ नाइयो नमिलाई काम गरेको छ, भिसा एकातिर अर्कोतिर काम गरेको छ, त्यो व्यक्तिहरूलाई चाहिँ अब चाहिँ समस्या पर्ने देखिएको छ है। जापानको स्याखा होकेन नतिर्ने, हैन, यहाँको तिर्नुपर्ने ट्याक्सहरू नतिर्ने व्यक्तिहरूलाई चाहिँ अब कडी कडाउ गर्ने भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यदि जापानमा लामो समयसम्म बस्ने, जापानलाई नै कर्मभूमि बनाएर चाहिँ बस्दै जाने इच्छा हो भने जापान सरकारले एसएसडब्ल्यू भनेर एउटा प्लेटफर्म बनाएको छ है। अब हुन त यो विषयमा धेरैजनाले भिडियोहरू बनाएको छ, म आफूले धेरैचोटि भिडियो बनाइरहेको छु। एसएसडब्ल्यू नै अब सायद अब यो नाइयो मिलाएर काम गरेको गिजिनको भिसा अथवा चाहिँ पिआर बाहेक चाहिँ स्ट्रङ भिसा भनेको चाहिँ अब एसएसडब्ल्यू भिसा हुन आउँछ है। यो किन भन्दाखेरि चाहिँ एसएसडब्ल्यूमा चाहिँ नाइयो मिल्छ, जुन विषय पढेको त्यो विषयमा काम गर्ने, त्यसले गर्दा नाइयो मिल्यो। र चाहिँ एसएसडब्ल्यूमा काम गर्ने प्रायः सबैजना जापानी कम्पनी हो र त्यसमा चाहिँ स्याखा होकेन चाहिँ हालेकै हुन्छ कि। त्यो कुराहरूले गर्दा पनि भिसाहरू सजिलै रिन्यू हुन्छ। त्यो हिसाबले तपाईँ जापानमा हुनुहुन्छ हैन, अब जुनसुकै भिसा रहे पनि अहिले चाहिँ समय छँदै नै एसएसडब्ल्यू चाहिँ को लागि चाहिँ तयारी गरेर बस्नुहोस्। अरू तर एसएसडब्ल्यू भन्यो भन्दामा त्यति सजिलो र चाहिँ हैन, त्यति सहज पनि होइन। यहाँ धेरै व्यक्तिहरूले एसएसडब्ल्यू एकदम सजिलो र हल्का रूपमा लिनुभएको छ। एसएसडब्ल्यू गर्नको लागि चाहिँ क्राइटेरियाहरूमा जस्तै अब जापानी ल्याङ्ग्वेजको चाहिँ N4 pass गरेको हुनुपर्ने अथवा चाहिँ जेएफटीमा चाहिँ पास गरेको हुनुपर्ने है, गर्ने हो त्यो फिल्डको चाहिँ स्किल टेस्ट पास गरेको हुनुपर्ने भनेपछि भाषै नजानेको, भाषै नपढेको व्यक्तिलाई N5बाट हैन, अब N4 level र त्यसपछि स्किलसम्म जाँदा झन्डै झन्डै 8देखि 9 महिना लाग्छ क्या है। फेरि सर्टिफिकेट लिएर पास गर्ने बित्तिकै ल जागिर छ यहीँ आइज भन्ने पनि होइन। त्यसपछि जब खोज्नु पर्यो, जब हन्टिङ गर्नु पर्यो, इन्टरभ्यू फेस गर्नु पर्यो, कम्पनी लिनु पर्यो भन्दा प्रोसेस सोद्धाखेरि धेरै लामो छ है। त्यसले गर्दाखेरि अहिले आफ्नो भिसा रहन्जेल चाहिँ त्यो तयारी अवस्थामा बसौँ। अब यहाँ के छ भन्दाखेरि के अरे परेको हेरौँला अथवा परेको देखौँला भन्ने व्यक्तिहरू छ, परेको देख्ने बेलासम्म चाहिँ ढिलो भइसकेको हुन्छ, तयारी चाहिँ गराउन ढिलो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि समय हुँदा गर्नुहोला। र अर्को कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि जापानमै भएको व्यक्तिलाई जति भिसा आउन सजिलो हुन्छ, जो व्यक्ति नेपाल फर्किसकेपछि अलिक गाह्रो हुन्छ कि है। जापानमा व्यक्तिलाई कम्पनीले पनि सकभर जापान भएको व्यक्तिलाई चाहिँ प्रायोरिटी दिन्छ। जो व्यक्ति चाहिँ अब इन केस भिसा बिग्रेर नेपाल गयो, उनीहरूलाई त्यति प्रायोरिटी दिएन। त्यसले गर्दाखेरि जापान छँदाखेरि चाहिँ यो कुराहरूमा लागौँ है, आफूलाई तयारी गरौँ, भाषा क्लासहरू लिउँ, स्किलको क्लासहरू लिउँ, जहाँ दिएर चाहिँ आफूलाई चाहिँ एउटा तयारी अवस्थामा राखौँ है त। Thank you.